महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा हुनुहुन्छ तपाईँ र हामी तपाईलाई निर्वाचनको हर पलको अद्यावधिक गराइरहेका छौं। आज 45 जिल्लाका 128 प्रतिनिधि सभा र 256 प्रदेश सभाका लागि निर्वाचनको प्रतिस्पर्धा भइरहेको छ र सबै क्षेत्रहरूमा उत्साहपूर्ण रूपमा मतदाताहरू निर्वाचनमा होमिएका छन्, मतदान प्रक्रियामा सहभागी भएका छन् र हामीले पालै पालो तपाईलाई हाम्रा देशैभरि रहेका संवाददाताहरू मार्फत जोडिरहेका छौं त्यहाँको अवस्थाको बारेमा पछिल्लो जानकारी गराउनका लागि। र कालिका, यति बेला कोही हुनुहुन्छ हाम्रा संवाददाता सम्पर्कमा?
हाम्रा संवाददाता दुर्गा रोकाए यति बेला नेपालगञ्जमा हुनुहुन्छ। त्यहाँको मतदान प्रक्रिया कसरी अगाडि बढिराखेको छ र कति प्रतिशत मत खस्यो यस विषयमा जानकारी गराउनको लागि अब यहाँहरूलाई हामी सिधै लग्दैछौँ नेपालगञ्जतर्फ। नेपालगञ्जमा अहिले मतदान प्रक्रिया कसरी अगाडि बढिराखेको छ र त्यहाँको माहौल के छ यस विषयमा जानकारी गराउनको लागि हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता दुर्गा रोकाए। दुर्गा, अहिले के छ नेपालगञ्जको पछिल्लो खबर? मतदान प्रक्रिया कसरी अगाडि बढिराखेको छ, कति प्रतिशत मत खस्यो यस विषयमा जानकारी गराउनुहोस्।
कालिका, संविधानको कार्यान्वयन र संक्रमणकालीन अवस्थाको अन्त्यका लागि आज जुन मतदान भइरहेको छ, बाँकेमा खास गरी बिहान 7 बजेदेखि यहाँ सुरु भएको मतदान यति बेलासम्म आइपुग्दा करिब 40% मत खसेको भनेर हामीलाई यहाँका मुख्य निर्वाचन अधिकृत विष्णु सुवेदीले जानकारी गराउनु भएको छ। बाँकेको हकमा कुरा गर्दा यहाँ निकै उत्साहजनक रूपमा जनता सहभागी भएका छन् मतदानमा र शान्तिपूर्ण अवस्थामा मतदान प्रक्रिया अगाडि बढिरहेको अवस्था छ। कालिका,
कति प्रतिशत मत खस्यो, मतदातामा उत्साह कस्तो पाउनु भएको छ र एकजना मतदातालाई मत खसाल्न कति समय लागेको छ, सजिलो गाह्रो मतदाताहरूले के भनिराखेका छन् यस विषयमा पनि जानकारी गराइदिनुहोस् न।
कालिका, अहिलेसम्म आइपुग्दा बाँकेमा करिब 40% मत खसिसकेको भनेर हामीलाई यहाँका मुख्य निर्वाचन अधिकृत विष्णु सुवेदीले जानकारी गराउनु भएको छ। यति बेला हामी बाँकेको क्षेत्र नम्बर 3 अन्तर्गत ज्ञानोदय उच्च माविको मतदान स्थलमा छौँ, जहाँ चाहिँ 3वटा केन्द्र रहेका छन् र यहाँ लामबद्ध रूपमा महिला दिदीबहिनीहरू त्यसै गरी पुरुषहरू छुट्टा छुट्टै लाइन लागेर यहाँ चाहिँ मतदान भइरहेको छ। यो केन्द्रमा 3156 मतदाता रहेको यो केन्द्र हो र यो केन्द्रमा चाहिँ अलि मत ढिलो खसेको हामीले जानकारी पाएका छौँ, किनभने 3156 मतदाता रहेको उसमा अहिलेसम्म करिब करिब 400को हाराहारीमा मात्रै मत खसेको छ। तर समग्र बाँकेको कुरा गर्दा चाहिँ बाँकेमा 40% मत यति बेला खसिसकेको भनेर हामीले जानकारी पाएका छौँ कालिका। र हामीसँग यहाँ एकजना मतदाता हुनुहुन्छ जो चाहिँ मत हाल्नलाई तयार अवस्थामा हुनुहुन्छ। के छ यो, कस्तो लागिरहेको छ हजुरलाई?
एकदमै खुसी लागिरहेको छ। अहिले चाहिँ म खजुरा क्षेत्रको क्षेत्र नम्बर 3 को ज्ञानोदयको मतदान केन्द्रमा आएको छु। खजुरा क्षेत्रमा सबैभन्दा ठुलो जहाँसम्म यो नै मतदान केन्द्र होला। निकै नै शान्तिपूर्ण वातावरणमा मतदान भइरहेको छ होइन। अनि विभिन्न वर्गहरू विभाजन गरेर मतदान गर्ने काम सुरु भइरहेको छ। लमसम 30 देखि 40% मत चाहिँ हाम्रो खसिसकेको छ र वृद्धहरू अपाङ्गहरूलाई विशेष एकदमै राम्रो व्यवस्थापन सहित मतदान गरिराख्नु भएको छ। आशा छ यसै गरी सम्पूर्ण मतदाताहरूले आफ्नो मतदान गर्नुहुनेछ।
दुर्गा, यहाँलाई हामी यहीँ रोक्छौँ।
हस्, धन्यवाद।
जुन यहाँले तीनवटै बाँकेका तीनवटै निर्वाचन क्षेत्रका विभिन्न मतदान स्थल र केन्द्रमा पुगेर निर्वाचन सम्बन्धी खबर संकलन गरेको जानकारी दिनुभएको छ। त्यहाँ मध्यम कदका नेताहरूको प्रतिस्पर्धा छ। यसलाई लिएर जुन स्थानीय तहको जस्तो मतदाताको सहभागिता नहुन सक्छ, मतदाताको उपस्थिति कम हुन सक्छ भन्ने आकलन गरिएको थियो। अहिले जिल्ला निर्वाचन कार्यालयसँग यहाँले कुरा गर्नु भएको छ कि छैन? के भनिरहेको छ जिल्ला निर्वाचन कार्यालयले? कति प्रतिशत मत खस्छ, स्थानीय तहको भन्दा बढी हुन्छ या घटी, यो आकलन जिल्ला निर्वाचन कार्यालयले गरेको छ कि छैन? यसको बारेमा जानकारी गराइदिनुहोस् न।
पुण्य खास गरी बाँकेमा स्थानीय तहमा जसरी मतदान प्रक्रिया चलेको थियो त्यो बेला यहाँ चाहिँ गर्मीको अवस्था पनि थियो। गर्मीको बेलामा चाहिँ सबै मतदाताहरू एकसाथ मतदान गर्न आएको अवस्था थियो भने अहिले चाहिँ क्रमबद्ध रूपमा मतदाताहरू मतदान गर्न आइरहेका छन् र प्रतिशतको कुरा गर्दा स्थानीय तहमा चाहिँ बाँकेमा 71% मत खसेको थियो भने अहिले पनि करिब करिब त्यसै हाराहारीमा खस्ला भन्ने अनुमान गरिएको छ, किनभने मध्यसम्म आइपुग्दा 40% मत खसिसकेको कुरालाई आकलन गर्दा पनि करिब करिब 70 देखि 75 को हाराहारीमा पुग्ला भन्ने अनुमान गर्न सकिन्छ। पुण्य।
धन्यवाद दुर्गा। उहाँ हुनुहुन्थ्यो बाँकेबाट हाम्रा संवाददाता दुर्गा रोकाय। त्यहाँको पछिल्लो मतदानको अवस्थाको बारेमा उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र उत्साहपूर्ण रूपमा मतदाताहरू मतदानमा सहभागी भएका छन् पनि भन्दै हुनुहुन्थ्यो र आज अहिलेसम्मको जसरी मतदान भइरहेको छ त्यो अनुपातलाई हेऱ्यो भने बेलुका 5 बजेसम्ममा 70% भन्दा बढी मत खस्छ कि भन्ने अनुमान लगाउन सकिने अवस्था छ भन्ने जानकारी पनि गराउँदै हुनुहुन्थ्यो। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा हामी तपाईलाई हाम्रा देशैभरि छरिएर रहेका संवाददाताहरूसँग हर पल जोडिरहेका छौं र केही बेर अघि मात्रै हामीले बाँकेको अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गरायौं। अब फेरि पनि अरू कोही संवाददाता हामीसँग सम्पर्कमा हुनुहुन्छ, होइन कालिका?
पक्कै पनि विवेक, अब हामी लाग्दैछौँ सिन्धुलीतर्फ। सिन्धुलीमा यति बेला मतदान प्रक्रिया कसरी अगाडि बढिराखेको छ र त्यहाँका मतदातामा यस विषयमा लिएर उत्साह कस्तो छ, कति प्रतिशत अहिलेसम्म मत खसिसक्यो, यस विषयमा जानकारी गराउनको लागि अब हामी सिधै लाग्दैछौँ सिन्धुलीतर्फ। सिन्धुलीमा हुनुहुन्छ हाम्रा संवाददाता शंकर कार्की। शंकर, अहिले सिन्धुलीमा मतदान प्रक्रिया कसरी अगाडि बढिराखेको छ, कति प्रतिशत अहिलेसम्म मत खस्यो, यी विषयमा जानकारी गराउनुहोस् न।
कालिका, म सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा अवस्थित यो कमलामाई नगरपालिकाको अहिले 75 मतदान केन्द्रमा छु। सिन्धुली जिल्लाका 2 प्रतिनिधि सभा र 4 प्रदेश सभा अन्तर्गत विभिन्न मतदान स्थलहरूमा, मतदान केन्द्रहरूमा आज बिहान 7 बजेदेखि प्रारम्भ भएको यो मतदान कार्य शान्तिपूर्ण ढङ्गले अहिले सञ्चालन भइरहेको छ। सिन्धुली जिल्लाको हकमा कुरा गर्नुपर्दा अहिलेसम्म चाहिँ करिब 45% मत खसेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। र यसरी हेर्दाखेरि सिन्धुली जिल्लाको यो प्रदेश सभा र प्रतिनिधि सभाको यो मतदान कार्य शान्तिपूर्ण ढङ्गले चलिरहेको अवस्था हो। कालिका,
जसो शान्तिपूर्ण ढंगले शान्तिपूर्ण तरिकाले मतदाताहरूले मतदान गरिराखेका छन् भनेर यहाँले जानकारी गराइराख्दाखेरि जस्तो एकजना मतदातालाई मत खसाल्नको लागि कति समय लागेको छ र उनीहरूले मत खसालेर आइसकेका मतदाताहरूलाई पनि यहाँले कुराकानी गर्नुभयो होला, के पाउनु भएको छ, मतदाताहरूले के भनिराखेका छन्?
खास गरिकन कालिका, यो प्रदेश सभा र प्रतिनिधि सभाको यो निर्वाचनमा तीनवटा मतपत्रमा मतदाताहरूले मतदान गर्नुपर्ने अवस्था छ र केही मतदाताहरूलाई यो अलिकति झन्झटिलो भएको पनि हामीले पाएका छौँ मतदाताहरूसँग कुरा गर्दाखेरि। र प्रत्यक्षतर्फको प्रतिनिधि सभा र प्रदेश सभाको मतदान गर्नको लागि सजिलो भए तापनि यो समानुपातिक चाहिँ को मतपत्रमा मतदान गर्नको निम्ति केही अप्ठ्यारो भएको मतदाताहरूले बताएका छन्। र खास गरिकन यो मतदानको दिन चाहिँ निर्वाचन आयोगले सम्पूर्ण यातायातका साधनहरूलाई बन्द गरेपछि यातायातका साधनहरू सञ्चालन गर्न नसक्दा चाहिँ वृद्ध, महिला, अपाङ्ग, सुत्केरी महिलाहरूले मतदान गर्न चाहिँ नपाएको गुनासो सिन्धुली जिल्लाको हकमा उठेको अवस्था हो। कालिका,
जस्तो यो जुन समस्या रहेको छ महिलाहरूलाई, अपाङ्गहरूलाई र सुत्केरी गर्भवतीहरूलाई भनेर भनिराख्दाखेरि यो समस्या निर्वाचन आयोगमा, निर्वाचन कार्यालयमा यहाँहरूले प्रश्न गरिराख्दाखेरि निर्वाचन कार्यालयले चाहिँ के जनाएको थियो त?
खास गरिकन अब यहाँका राजनीतिक दलहरू र विभिन्न सरकारवालाहरू, सञ्चारकर्मीहरूसँगको यो सर्वपक्षीय छलफलमा चाहिँ आजको दिन चाहिँ यो यहाँको स्थानीय सुरक्षा संयन्त्रले मात्रै पास दिएपछि मात्र यातायातका साधनहरू सञ्चालन गर्न सक्ने एउटा एक खालको प्रावधान चाहिँ राखिएको छ। तर जनस्तरमा रहेका सामान्य खालका वृद्ध, महिला, अपाङ्ग, सुत्केरीहरूले मतदान स्थलसम्म पुगेर मतदान गर्नको निम्ति यातायातका साधनहरूको अभावमा चाहिँ एउटा समस्या आयो र आगामी दिनमा यो आयोगले यो कुरालाई ध्यान दृष्टि दिनुपर्छ भन्ने चाहिँ आवाज उठेको छ अवस्था हो सिन्धुलीको हकमा कालिका। र यसरी हेर्दाखेरि सिन्धुली जिल्लाको चाहिँ अहिलेसम्मको मतदान शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको छ र साँझ 5 बजे पछि मतदानको कार्य सम्पन्न भएपछि जिल्लाका सम्पूर्ण मतदान स्थल
शङ्कर, एकछिन हामी यहाँलाई यहीँ रोक्छौँ। जुन समग्र सुरक्षाको व्यवस्था कसरी मिलाइएको छ र जुन स्थानीय तहको जस्तो उत्साह छ कि छैन, स्थानीय तहको तुलनामा अहिले त्योभन्दा बढी या कम मत खस्छ भनेर कसरी आकलन गरेको छ जिल्ला निर्वाचन कार्यालयले, यसको बारेमा यहाँसँग के तथ्याङ्क जानकारी छ, यो जानकारी गराइदिनुहोस् न।
साँच्चै नै यो विगतमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा जुन खालको मतदाताहरूमा उत्साह थियो, ग्रामीण क्षेत्रहरूमा मतदाताहरूमा उत्साह थियो, उमङ्ग थियो र त्यो निर्वाचनमा वडा स्तरसम्म वडा अध्यक्ष, वडा सदस्य सम्म चाहिँ एउटा उम्मेदवारहरू थिए। तर यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा उम्मेदवारहरू पनि कम भएको कारणले गर्दा यो सदरमुकामका सहर बजारहरू सँगसँगै ग्रामीण स्तरसम्म त्यो खालको उत्साह र उमङ्ग चाहिँ अहिले देखिएको छैन।
धन्यवाद शङ्कर। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता शङ्कर, हामीलाई सिन्धुलीबाट जानकारी गराउँदै हुनुहुन्थ्यो शङ्कर कार्कीले। हामी तपाईँलाई देशैभरि रहेका हाम्रा संवाददाताहरू मार्फत अहिलेको मतदान प्रक्रियाको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहेका छौं र हामी तपाईँलाई पालै पालो देशैभरिका मतदान केन्द्रहरूसम्म पुर्याइरहन्छौं र त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहन्छौं। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अझै जारी छ, हामीसँगै रहनुहोला।